कहिले भत्तै भाउ आइदिने, भाउ बकाएर आफ्नोमा नहुने, कि आफूले मजाले उत्पादन गरेको भाउ नै नहुने, त्यो समस्याले गर्दा चाहिँ राजा हटाइयो भने चाहिँ ए हामी चाहिँ फ्रिडम भयो, जे पनि बोल्न पाइने भयो। जे होस् राजाले चाहिँ कज्यार राख्ने भन्ने हुन्थ्यो नि त, एउटा रैती थियौँ, रैतीबाट चाहिँ जनता हुन्छौँ, राम्रै हुन्छ भन्ने थियो नि सोचाइ।
हजुर। अहिले चाहिँ के लाग्छ त?
र अहिले चाहिँ झन् हामीले गल्ती गरेछ जस्तो लाग्छ।
अहिले फेरि राजा ल्याउने भनेर माहौल चलिरहेछ नि है।
अहिले बरु राजा एउटा अभिभावकका रूपमा रहेर चाहिँ गरे भए यस्तो व्यथिति हुन्थेन कि। 1 किलो टमाटर फलाउन हाम्रो लागत यो टनेल खेतीमा लागत 28 देखि 30 रुपियाँ आउँछ 1 किलो टमाटर फलाउनलाई। हामीले मिनिममै 35देखि माथि बेच्नुपर्ने हुन्छ। अब 2 रुपियाँ किलो बेचेपछि कसरी नाफा भयो? किसानको समस्या, किसान
2 रुपियाँ किलो पनि बेच्नुपर्छ अहिले पनि।
100 रुपियाँ क्यारेट भएपछि कति भयो भन्नु त? 25 किलो हुन्छ एक क्यारेट।
यो फ्रस्ट्रेसनले स्टार्ट गरेको व्यवसाय है।
हजुर, डिप्रेसनले स्टार्ट, डिप्रेसनै भइसकेको थियो। कोरोना लाग्यो, भएको व्यवसाय डुब्यो सबै।
हजुर हजुर
त्यस पछाडि अब के गर्ने त भन्दाखेरि यसमा इन्ट्रेस्ट पनि थियो पहिलेदेखि।
हजुर।
नमस्कार, मेरो नाम चाहिँ बालकृष्ण दाहाल, घर चाहिँ मेरो इलाम हो।
घर
यहाँ चाहिँ व्यावसायिक रूपमा तरकारी खेतीका लागि गर्दैछु।
के के लगाइरहनु भएको छ?
विशेष त अब पहिले चाहिँ यहाँ टमाटरै लाउने भनेर लिएको हो। पछिल्लो समयमा चाहिँ टमाटरले मात्रै पनि खासै लगानी नउठ्ने देखियो। अनि अहिले चाहिँ खेतीमा विविधता गरेको छ, विशेष गरेर साग, फर्सी, काँक्रो, घिरौँलाहरू त्यस्तोमा चाहिँ बढी जोड गर्ने अहिले। टमाटरलाई मात्रै होइन, टमाटर अब कहिले भत्तै भाउ आइदिने, भाउ बकाएर आफ्नोमा नहुने, कि आफूले मजाले उत्पादन गरेको भाउ नै नहुने, त्यो समस्याले गर्दा लगानी नै नउठ्ने भएर चाहिँ खेतीमा अहिले चाहिँ विविधता गर्दैछु।
इलाममा जन्मिनुभयो, हुर्किनुभयो है।
हजुर,
अनि काठमाडौँ चाहिँ कहिले आउनुभयो?
काठमाडौँ आएको त म 62-63को आन्दोलनको बेला आएको हो।
आन्दोलनको बेला है।
यहीँ आएर पढियो।
हजुर।
त्यति बेला विशेष पढ्ने भनेर आएको थिएँ। अब मैले सोसियोलोजीमा मास्टर गरेको छु।
सोसियोलोजीमा।
हजुर, टियुबाटै भनेर।
हजुर। कहाँबाट? टियुबाट? हजुर। अनि
त्यस पछाडि मैले अरू विविध काम गर्दै, स्कुल पढाउँदै, यताउता गर्दै पनि पछिल्लो समयमा चाहिँ यो खेतीतिर लागेको, यसबाट उन्नति हुन्छ कि भन्ने हिसाबले।
सुरुमा चाहिँ के गर्नुभयो तपाईँले काम गर्ने क्रममा चाहिँ, जीवनको सुरुको कामहरू हुन्छ नि?
सुरुमा मैले एउटा प्राइभेट कम्पनीमा जागिरै खाएको थिएँ, पस्मिना फ्याक्ट्रीमा। त्यहाँ चाहिँ सुपरभाइजरको काम गर्थेँ। त्यस पछाडि एउटा प्राइभेट स्कुलमा पनि पढाएँ अलिक साल, अलिक समय। अनि त्यस पछाडि मैले पानीको काम गरेँ, जारको पानी फ्याक्ट्रीबाट चाहिँ आफ्नै गाडी राखेर पानी भरेर ल्याउने बेच्ने गरेर काम गरेँ।
हजुर।
त्यति बेला चाहिँ त्यो पढाइकै सिलसिलामा त्यो काम गर्दै पढ्दै गरेँ हो। अनि यो राम्रै थियो पानीको काम पनि। पछि लकडाउनले चाहिँ त्यसलाई चाहिँ डुबाइदियो। त्यस पछाडि चाहिँ म यो खेतीमा लागेको, त्यो फ्रस्ट्रेसनै भएर चाहिँ अब केही गर्दा नहुने रहेछ भनेर खेतीमा लागेको हो। खेती पनि अब यहाँ 10 रोपनी गरेको छ लगभग, तर अहिलेसम्म खेतीले नि भने जस्तो चाहिँ दिएको छैन।
यो फ्रस्ट्रेसनले स्टार्ट गरेको व्यवसाय है।
हजुर, डिप्रेसनले स्टार्ट, डिप्रेसनै भइसकेको थियो। कोरोना लाग्यो, भएको व्यवसाय डुब्यो सबै।
हजुर हजुर
त्यस पछाडि अब के गर्ने त भन्दाखेरि यसमा इन्ट्रेस्ट पनि थियो पहिलेदेखि, इन्ट्रेस्ट पनि थियो, यो गरेर हेरौँ न त भनेर लागेको।
हजुर
अब पहिले सुरुमा थोरै ल्याएको थिएँ मैले, पहिलो साल 3 रोपनी मात्रै थियो।
हजुर।
अनि पछि यो थप्दै थप्दै गरेर अहिले 10 रोपनी पुर्याएको छ। तर जुन सोचाइले चाहिँ गर्न सुरु गरेको थियो त्यस्तो चाहिँ भएको छैन। कहिले मूल्य नपाउने, बाहिरको सामानले खाइदिने, यहाँ फेरि अत्याधिक प्रतिस्पर्धा पनि भयो, अति धेरै काम गर्ने पनि भयो मान्छेहरू।
त्यो तपाईँ 62-63मा काठमाडौँ आउनुभयो है।
हजुर हजुर,
अनि बिहा गरिसक्नु भएको थियो?
थिएन, यहीँ बिहा गरेँ मैले, पानीको काम गर्दै बिहा गरेँ हो।
यहीँ गर्नुभयो है? है, पानीको बिहा लभ परेर बिहा गर्नुभयो?
होइन, मागेरै बिहा गरेँ हो। म आफै एक्लै गएँ, मागेँ, यहीँ काठमाडौँमै बिहा गरेँ मैले।
मागेर बिहा गर्नु? एक्लै गएर माग्नुभयो? किन एक्लै भनेको फ्यामिलीको अरू?
अरू यहाँ हुनुहुन्थेन, उता गाउँतिरै हुनुहुन्थ्यो, म एक्लै थिएँ।
हजुर हजुर।
उसँग पहिले पर्सनल कुराकानी भयो, त्यस पछाडि घरमा माग्न गइयो।
ए हजुर। अनि त्यसपछि घरमा को को हुनुहुन्छ? आमा बुवा अहिले हुनुहुन्छ कि हुनुहुन्न?
बुवा हुनुहुन्न, आमा हुनुहुन्छ।
हजुर। कतिजना हुनुहुन्थ्यो भाइ बहिनीहरू तपाईँहरू?
हामी 5 जना थियौँ दाजुभाइ, दिदीबहिनी 4 जना,
हजुर। सबैको आफ्नो घर जम भइसक्यो होला अहिले।
सबैको भइसक्यो।
हजुर।
एउटा कान्छो भाइ बाँकी छ, म 5 दोस्रो,
तपाईँ कतिौँ सन्तान हुनुहुन्छ? दोस्रो। दोस्रो छोराको दोस्रो?
छोराको दोस्रो, अनि बहिनी सबै बहिनीहरू उनीहरू।
ए हजुर।
अनि त्यो तपाईँले त्यो बिचमा काठमाडौँ आउनुभयो, 62-63को आन्दोलन ताका काठमाडौँमा हुनुहुन्थ्यो, त्यो बेलाको समय याद छ?
हजुर हजुर, काठमाडौँ
62-63को आन्दोलनको समय भने तपाईँ पनि संलग्न हुनुभयो त्यहाँ
थाहा छ। हामी नि रिङ रोडमा त्यो पुरै त्यो रिङ रोड जाम गरेको बेला हामी पनि थियौँ त्यति बेला।
है? त्यति बेला चाहिँ त्यो युवा बेला
त्यति बेला युवा जोस थियो, के अरे हेर्न भए पनि अथवा त्यतिकै पनि आफै आउने के इनर्जी आएर चाहिँ जाउँ जाउँ भइहाल्ने कि त्यस्तो थियो।
है, कति वर्ष हुनुहुन्थ्यो त्यो बेला?
त्यो बेला त्यही 27-28 वर्ष थियो होला।
27-28 वर्ष है। अनि त्यो जोस जागर त्यतिखेर त सपनाहरू पनि त्यो राजनीतिले त्यो खालको माहौलले देखाएको थियो नि त है, अब त यस्तो हुन्छ उसो हुन्छ है,
त्यति बेला अब बा हुने हो कि भन्ने पनि त थियो नि त। अब अहिले जस्तो भए त त्यो किन गइन्थ्यो र त्यति बेला। नेताहरूको अहिलेको चाल हेर्दा, राजनीतिको ट्रेन हेर्दाखेरि।
के लाग्थ्यो त्यतिखेर त? विद्यार्थी तपाईँहरू त्यसै छुट्टै जोस जागर होइन, उमेर पनि त्यस्तै है, के आउँथ्यो राजनीति त्यो माहौल देख्दाखेरि त्यति बेला चाहिँ?
हजुर,
अब चाहिँ गजब हुन्छ भन्ने लाग्थ्यो?
अब त्यति बेला चाहिँ राजा हटाइयो भने चाहिँ ए हामी चाहिँ अब फ्रिडम भयो, जे पनि बोल्न पाइने भयो। जे होस् राजाले चाहिँ कज्यार राख्ने भन्ने हुन्थ्यो नि त, एउटा रैती थियौँ, रैतीबाट चाहिँ जनता हुन्छौँ, राम्रै हुन्छ भन्ने थियो नि सोचाइ।
हजुर। अहिले चाहिँ के लाग्छ त?
र अहिले चाहिँ झन् हामीले गल्ती गरेछ जस्तो लाग्छ।
अहिले फेरि राजा ल्याउने भनेर माहौल चलिरहेछ नि है।
अहिले बरु राजा एउटा अभिभावकका रूपमा रहेर चाहिँ गरे भए यस्तो व्यथिति हुन्थेन कि, विकासले नै फड्को मार्थ्यो कि, युवाहरू यसरी बेरोजगार भएर विदेशतिर धाइराख्नु पर्ने थिएन कि जस्तो लाग्छ।
अनि अब तपाईँले चाहिँ विभिन्न खालको खोज्नुभयो होइन उपायहरू के, अब जीवन त चलाउनु पर्यो होइन, आम्दानी गर्ने उपाय खोज्नु पर्यो होइन।
हजुर हजुर हजुर, त्यही हो, त्यही हो,
अनि त्यो उपाय खोज्ने क्रममा विभिन्न काम गर्नुभयो, तर अब अहिले त धेरै मान्छेहरू घर खाली हुँदै आमा बुवाको लासले चाहिँ छोराछोरी कुरिरह भन्ने जुन कुरा आउँछ नि एउटा, अनि त्यो अवस्था देख्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
हजुर हजुर, दुःख लाग्छ। देशको अवस्था यस्तो थिएन, नेताहरूले चाहिँ भने जस्तो राम्रो काम गर्दै भए सबै बाबुआमा जग्गा जमिन सबै छोडेर विदेशी त पर्ने थिएन नि त, देशमै रोजगारी हुन्थ्यो यदि भने। त्यो बाध्यता हो मान्छेको, गरी खाने ठाउँ नभएपछि के गर्ने त, जानु पऱ्यो। त्यो बाध्यताले निकालेको, यो चाहिँ गणतन्त्रले निकालेको भन्नु पर्ला यसलाई त,
गणतन्त्रले ल्याएको रोग
गणतन्त्रले ल्याएको रोग भन्नु पर्ला यसलाई। म चाहिँ त्यही भन्छु, किनभने बरु राजाको पालामा त त्यस्तो थिएन नि त, कमसेकम युवा देशमै बसेको थिए, खेती किसानी गर्थे, बाँझो थिएन जमिन।
है।
अहिले ट्रेन के बस्यो भन्दाखेरि पहाडबाट तराई झर्ने, खेती कहीँ पनि नगर्ने, सबै जङ्गलै जङ्गल। मेरै जग्गा पनि जङ्गलै छ, गर्न सकिँदैन, मान्छे छैनन् कोही, बस्ने वातावरण पनि भएन नि त। त्यो हिसाबले पनि त्यस्तो भयो। अनि यो चाहिँ अलिक फ्रिडम धेर भएपछि नै यस्तो हुन्छ कि भन्ने, नेपालीले चाहिँ यो फ्रिडमलाई युटिलाइजै गर्न नजाने हो कि जस्तो पनि लाग्छ।
तपाईँलाई विदेश जाने सोच कहिले आएन?
आएन, कहिल्यै आएन।
कि फ्यामिलीले अथवा श्रीमतीले नजानु भनेर भयो?
होइन, यस्तो अब सुरुमा अब जति बेला उमेर थियो ठिकै जाने बेलामा, त्यति बेला अब सबै अब पैसाकै समस्या हुन्थ्यो।
हजुर।
अब कहीँ भइहाल्यो भने पैसा कहाँबाट निकाल्ने भन्ने समस्याले पनि हो।
हजुर।
अनि यहीँ गरौँ न त, केही गर्दा केही हुन्छ नि त भनेर, नभए स्थायी जागिरतिर गरे भने त हुन्थ्यो होला, लोकसेवा पढ्न सकिन्थ्यो होला। त्यो वातावरणै भएन कि हाम्रो, त्यो कमाएर खानुपर्ने भएपछि त्यो वातावरण नहुँदो रहेछ।
गरिबी भोग्नुभयो तपाईँले त पढ्नु पनि भएको छ होइन। अब यो समाजलाई हेर्ने दृष्टि हामी पढेको मान्छेको अलिक फरक हुन्छ नि त।
हजुर हजुर।
गरिबी चाहिँ के कस्तो लाग्छ? गरिबी चाहिँ के हो भन्ने सबैले त्यो अभाव त भोगि नै रहेछन् होइन, यो गरिबी चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
गरिबी एउटा त अब प्रोपर गरिब भनेको जोसँग जग्गा जमिनै छैन, गरी खान्छु भन्दा पनि ठाउँ छैन भने त्यसलाई चाहिँ म गरिब मान्छु। भएको जग्गा जमिन चाहिँ बाँझै छोडेर अनि मान्छेको लैलैमा लागेर चाहिँ विदेशै जानुपर्छ भने त्यो चाहिँ गरिब होइन, त्यो चाहिँ दरिद्र भन्छु म चाहिँ त्यसलाई। त्यो चाहिँ वास्तवमा गरिब भनेको चाहिँ जोसँग केही पनि छैन त्यो चाहिँ गरिब हो नि त। हामीसँग त जग्गा जमिन छ, हामीले गर्न चाहेनौँ, अब नगरेपछि त गरिब भयो नि त, खानेकुरा भएन, अब खोजेर जागिर पाइएन, केही पाइएन भने त त्यो त गरिबै भयो नि त। त्यस कारणले गरिबी भनेर चाहिँ अहिले जुन मिडियम क्लासकालाई गरिब भन्छ नि त्यो चाहिँ गरिबी होइन, त्यो चाहिँ दरिद्रता हो कि काम गर्न अल्छी मानेर गरिबी भएका हुन्। गर्छु भन्नेले चाहिँ ठाउँ नपाएपछि त्यो चाहिँ गरिब हो।
अहिले काठमाडौँमा घर बनाउनु भयो?
छैन छैन, केही बनाएको छैन,
बनाउनु भएको छैन, डेरामा बस्नु भएको छ। छोराछोरी
छोराछोरी एउटा छोरो एउटा छोरी, अलि 30-35 वर्षमै बिहा गरियो, 32 वर्ष नआएपछि बिहा गरियो।
है? हजुर
छोरो भर्खर 8मा पढ्दैछ, छोरी यही हो 2मा पढ्दैछ भर्खर, अहिले आजदेखि 2मा गयो।
हजुर, दुईमा पढ। हजुर। छोराछोरी आफ्नो अगाडि देख्दाखेरि, छोराछोरीको अगाडि चाहिँ सङ्घर्ष सिकाउँदाखेरि कस्तो लाग्छ? आफ्नो आफ्नो आमा बुवालाई खुब सम्झना हुन्छ होला है त्यो बेला?
यस्तो हामीले अब मेरो चाहिँ हकमा सानैदेखि हामी अब हाम्रो घर पहाड हो, इलाम भए पनि अहिले चाहिँ हामी तराईमा बस्छौँ।
हजुर हजुर
पहाडमा पहिलेदेखि जस्तै हुने खानेको पनि दुःखै हुन्छ कि, खेतीबारी गर्नै पऱ्यो, वस्तुभाउ पाल्नै पर्छ।
हजुर
त्यति बेला नि हामी स्कुल जाँदा नि बिहान बेलुका घाँस काटेर काम गरेर स्कुल जान्थ्यौँ। अनि त्यो सङ्घर्ष पहिले नै गरे भएर खासै त्यस्तो लाग्दैन अहिले पनि।
है है है
गरेकै थियौँ, गरेकै छौँ, गरिराखेका छौँ, त्यही काम चाहिँ कन्टिन्यू भन्ने हुन्छ।
हजुर।
त्यो काम गरेर दुःख भयो भन्ने चाहिँ लाग्दैन। अब पैसा किन कमाइएन भन्ने नि दुःख लाग्छ कि, दुःख गर्दा
ए कहिलेकाहीँ काम गर्दा गर्दै आ कति काम गर्ने भनेर दिक्क लाग्छ कि लाग्दैन
लाग्छ, तर बाध्यता छ, गर्नु पऱ्यो।
है? अनि अब यो अहिले चाहिँ अब के यो तपाईँले गरिरहेको कृषिको कुरा गरौँ, 9-10 रोपनी जग्गा लिएर भाडामा लिएर गरिरहनु भएको छ होइन?
हजुर
यो कृषिको अवस्था चाहिँ के छ तपाईँहरूलाई चाहिँ कस्तो हुन्छ कि यो कृषि गर्दै गर्दाखेरि धेरै समस्याहरू बजार नपाउने भनिरहनुहुन्छ होइन?
हजुर।
साना साना कुराहरू भन्नु न, कस्ता कस्ता खालका समस्या आउँछन्, के के चाहिँ पोजिटिभ पार्ट छ यसमा चाहिँ?
पोजिटिभ पार्ट भनेको हामी मेहनत गर्नेले उत्पादन त गर्न सक्छौँ, तर उत्पादन लागत र बजार मूल्य धेरै अन्तर भइदिन्छ कि, अनि हामी घाटामा जान्छौँ जहिले पनि। जस्तै अब हामीले टमाटर रोप्यौँ, टमाटर उत्पादन गऱ्यौँ, अब हामीले ठ्याक्क उत्पादन गरेको बेला चाहिँ अब 100 रुपियाँ परारको साल हामीले 100 रुपियाँ क्यारेट नै टमाटर बेच्यौँ।
हजुर।
जबकि 1 किलो टमाटर फलाउन हाम्रो लागत यो टनेल खेतीमा लागत 28देखि 30 रुपियाँ आउँछ 1 किलो टमाटर फलाउनलाई। हामीले मिनिममै 35देखि माथि बेच्नुपर्ने हुन्छ। अब 2 रुपियाँ किलो बेचेपछि कसरी नाफा भयो? किसानको समस्या, किसान
2 रुपियाँ किलो पनि बेच्नुपर्छ अहिले पनि?
100 रुपियाँ क्यारेट भएपछि कति भयो भन्नु त? 25 किलो हुन्छ एक क्यारेटमा।
भनेपछि 2 रुपियाँ तपाईँहरू 2 रुपियाँ किलोमा तपाईँहरूसँग चाहिँ बेचेपछि
2 रुपियाँ होइन, 3-4 रुपियाँ त भयो। अब 3-4 रुपियाँ हुनु र 2 रुपियाँ हुनु फरक त उस्तै उस्तै हो नि, केही फरकै भएन।
भनेपछि उपभोक्ताले कतिमा पाउँछन्, मिनिमम कतिमा बेचेको तपाईँलाई याद गर्नुभएको छ?
मिनिमम 20 रुपियाँभन्दा कममा त बेच्दैनन् पसलमा, उपभोक्ताले खानेको 20 रुपियाँभन्दा माथि नै हो।
बेच्दैनन् है।
त्योभन्दा मुनि चाहिँ अहिलेसम्म मैले देखाएको छैन। हामीले 100 रुपियाँ क्यारेट टमाटर बेच्दा पनि अनि 2 रुपियाँ त त्यसै परिहाल्यो नि। अब 100 रुपियाँ क्यारेट भनेको हाम्रो लागत 1 क्यारेट टिप्न अथवा यहाँ 40 क्यारेट टमाटर टिप्नु भने 3जना मान्छे लाग्छ दिनभरिमा। 3जना मान्छेको लगभग 800 दरले 2400 रुपियाँ ज्यालै भयो त टिप्न मात्रै, टिप्ने मात्रै ज्याला। अब त्यहाँबाट त्यहाँ बोकेको छुट्टै भयो, त्यो गाडीले लानेले 55 रुपियाँ भाडा बोकेको काट्छ एउटा क्रेटमा भने अब कसरी नाफा भयो होला भन्नु त?
एउटा क्रेटमा
100 रुपियाँ क्यारेट बेच्दा
घाटै घाटामा चलिरहेको छ व्यापार त्यसो भए।
घाटैमा छ अहिले। अब कुनै बेला अब केही चिजले अलिकति माथि ल्याउँछ, तर अब सबै मिलाउनु पऱ्यो नि त त्यो त हेर्नु। टमाटरले घाटा भयो भने अब जस्तै काँक्रो रोप्यो भने पोहोर मैले यो टनेलमा आधी मात्रै काँक्रो रोपेको थिएँ, 3 महिनामा काँक्रो टिपेर नि बेचेँ, तर 90,000को काँक्रो बेचेँ मैले आधी टनेलमा। त्यस्ता त्यस्ता चिजले कुनै बेला मूल्य पायो भने भत्तै पनि पाइन्छ। तर हाम्रो चाहिँ मेन टमाटरकै कन्सेप्ट भएको भएर चाहिँ टमाटरमा जब मूल्य पाइँदैन त्यति बेला चाहिँ अनि डुबिन्छ नि, राम्ररी डुबिन्छ। हाम्रो समस्या, किसानको समस्या भनेको यही हो। अनि एउटा भन्नै पर्ने कुरा चाहिँ के हो भने सरकारले चाहिँ यदि समर्थन मूल्य तोकिदिने हो भने किसानले चाहिँ अब खेती गर्ने मान्छेले किसान फ्रस्ट्रेसन हुँदैन थियो, काम गरिरहन्थ्यो कि आफ्नै उत्पादनले देशलाई खान पुग्ने चाहिँ हुन्थ्यो जस्तो लाग्छ। सरकारले चाहिँ त्यो नियम लागू गरिदिने, न्यूनतम समर्थन मूल्य तोकिदिने, कमसेकम 35-30 जति हुन्छ भनेपछि किसानले उत्पादन त गर्यो नि त। अब यतिभन्दा कममा बेच्नु पर्दैन भनेपछि उत्पादन त गर्ने भयो नि त। अब हामीले उत्पादन गरेर ल हामीले 50 रुपियाँको चाहिँ हामीले अपेक्षा गरेका छौँ, अब भोलि निस्केका जब हाम्रो निस्क्यो त्यति बेला चाहिँ 2 रुपियाँ किलो बेच्नु पऱ्यो भने फ्रस्ट्रेसन त त्यसै भयो नि त किसानलाई। त्यही भएर म चाहिँ के भन्छु भने सरकारकै कमजोरी हो। सरकारले इन्डियामा जस्तो समर्थन मूल्य तोकिदिनु भने, अब मानिलिउँ 30 रुपियाँ सरकारले टमाटरको चाहिँ समर्थन मूल्य तोकिदियो भने त्योभन्दा कममा त हामीले बेच्नु परेन नि त उत्पादन गरेपछि। अनि घाटैमा जाने भन्ने चाहिँ हुँदैन, नाफा धेरै नहोला तर घाटा चाहिँ हुँदैन भन्ने हो। समस्या चाहिँ यिनै हुन्। अब भनेकालाई मल नपाउने किसानले, त्यो अनि महँगोमा किन्नुपर्ने, ब्ल्याकमा किन्नुपर्ने। अब खेती गर्नु छ हामीले हाल्नु त पऱ्यो जसरी पनि, मल नहाली हुँदैन। अब चाहिएको बेला नपाएपछि त जहाँ पाइन्छ जसरी पाइन्छ ल्याउनु पऱ्यो नि त। अब फेरि यो हाम्रो यो व्यावसायिक खेतीमा चाहिँ के हुन्छ भने ठ्याक्कै सिजन हुन्छ, सिजन सकिने बित्तिकै त हुँदैन। अब ठिकै छ आएपछि गरौँला नि त भन्दा त भएन, यहाँ त भाडा तिर्नुपर्छ, वर्षको 2-2 लाख 3-3 लाख रुपियाँ भाडा तिर्नुपर्छ। त्यो सबै हेरेर चाहिँ अब समय समयमा खेती लगाइराख्नुपर्ने हुन्छ। समय समयमा लाउँदा के हुन्छ, मल पाइँदैन कहिले भनेको बेलामा, अनि मल बियाँ त्यति गरेर भने उत्पादन राम्रो हुँदैन। औषधि अब महँगा हुन्छन् औषधि। मानिलिउँ यो टुटाको औषधि अहिले आधा लिटरको 3500 रुपियाँ पर्छ।
टुटाको औषधि भनेको के हो?
टुटा किरा भन्ने हुन्छ टमाटरमा लाग्ने, त्यो मुन्टा खाइदिने, मुन्टा खाएर चाहिँ त्यो डाँठभित्रै पस्ने अनि बोटै सकिने कि।
ए
त्यो एकदम डेन्जर, टमाटरको सबैभन्दा डेन्जर किरा हो त्यो। त्यस्ता महँगा महँगा औषधि हाल्नुपर्छ। त्यही भएर अब टमाटरको अत्याधिक ऊ हुन्छ के अरे लागत अत्याधिक हुन्छ, अनि भाउ नपाएपछि स्वत घाटा।
है,
अनि यो चाहिँ सरकारले यसमा हस्तक्षेप नगरी हुँदैन। अब अनुदान विचार गरौँ, अनुदान हामीले कहिल्यै पाइँदैन। काम गर्ने प्रोपर किसानले अनुदान पाउँदैन यहाँ। अनुदान कस्ताले पाउँछन्? कागज मिलाउन सक्ने नेताका आसेपासे तिनीहरूलाई पाउने हुन्।
अनुदानको लागि अप्लाई गर्नु भएको छ अहिलेसम्म?
अनुदानको लागि गरेको छु तर पाइएन।
पाइएन है।
अनि अहिले त फेरि स्थानीय तहले दिने भन्ने भएको छ। स्थानीय तहलाई के चाहियो, हामी त बाहिरबाट आएर खेती गर्ने भयौँ, यहाँ त भाडा तिरेर।
त्यहीँको चाहियो, स्थानीय नै चाहियो।
स्थानीय मान्छेलाई आफ्नो भोटर्सलाई मात्रै हेर्ने रहेछ नि,
ए मान्छे भोट नहाल्नेलाई पाइएन, त्यसको लागि तपाईँ इलाम जानु पर्यो।
भोट नहाल्नेलाई पाइएन। इलाम जानुपर्ने भयो, अब त्यो सम्भव छैन नि त।
हो।
इलाम गएर बजार छैन, हामीले उत्पादन गरेर बेच्ने ठाउँ हुँदैन, धेरै कुरा हुन्छ।
अहिले सालाखाला वर्षमा कति जति आम्दानी गर्न सक्नु भएको छ तपाईँले?
यस्तै भनेर क्यालकुलेसनै चाहिँ गरेको छैन। सर अब भनिनँ मैले 6 लाख रुपियाँ लगानी गरेर 3 लाख रुपियाँ टमाटर बेचिन्छ, आम्दानी कसरी भयो? न आम्दानी नै भएन।
आम्दानी नै भएन, घाटा भयो।
अब सरदर सबै थोक गर्दाखेरि 10-15 लाख त इन्भेस्ट हुन्छ होला वर्षमा, आम्दानी 6-7 लाख रुपियाँ हुन्छ, आदि घाटैमा छौँ अहिले चाहिँ हामी।
हस् है। अब चाहिँ
म मात्रै होइन, यो सबै किसानहरू, प्रायः किसानहरू, म अलिक पढालेखा पनि भएर होला, अब धेरै कुरा म जान्दछु पनि, यताउता ट्रेनिङ सेनिङमा पनि जान्छु। त्यही भएर पनि सबैले मलाई सोध्न आउँछन् यहाँ कति बेला के गर्ने कसो गर्ने भनेर वरिपरिकाले म सिकाउँछु पनि कि। म प्राविधिक त होइन, प्राविधिक हिसाबले सिकाउँदिनँ, आफ्नो अनुभवका हिसाबले चाहिँ त्यसरी सिकाउँछु पनि। तर कोही पनि अब मेरो पेरिफेरीमा जति छन् मलाई सोध्न आउने, मसँग सिक्ने, ती मान्छेहरूले कुनैले पनि नाफा भयो भनेर अहिलेसम्म भनेको
हाम्रो गाउँघरको चाहिँ जुन पुरानो कन्सेप्ट अनुसार चाहिँ अब अहिले पनि पढाइ मान्छेले चाहिँ कृषि गर्ने होइन भन्ने जुन सोचाइ हुन्छ नि, तपाईँ चाहिँ मजाले मास्टर्स गरेर पनि यो काम गरिरहनु भएको छ, त्यो खालको कुरा दिमागमा आउँछ कि आउँदैन कहिलेकाहीँ?
आउँदैन मलाई कहिले पनि, किनभने किसानकै छोरो भएर जन्मियो।
हजुर
पहिले नै खेतीबारी पहाडमा धेरै गर्नु पर्थ्यो। हुन त राम्रो जागिर होस्, राम्ररी खाउँ भन्ने त त्यसै नै भइहाल्छ, तर मैले यो काम गरेँ भनेर मलाई हीनताबोध चाहिँ छैन।
हुन्छ, धन्यवाद सर।
हस्।